यहाँहरू सबैलाई नमस्कार। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ दुर्गामी माइला नामक युट्युब च्यानल। आज मैले एउटा बिल्कुलै नयाँ कविता लिएर आएको छु। कविता सङ्ग्रह घुम्ने मेचमाथिको अन्धो मान्छे, भूपि शेरचनको कविता लिएर आएको छु। कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै कविताका हरफहरू अगाडि बढाउने म अनुमति माग्न चाहन्छु। दिनभरि सुकेको बाँस झैँ आफ्नो खोक्रोपनमाथि उघेर पछुताए र दिनभरि रोगी मलेवा झैँ आफ्नो छाती आफ्नै चुच्चोले ठुङ्गेर घाउहरू कोट्याएर दिनभरि सल्लाहघारी झैँ एक्लासमा अव्यक्त वेदनाले सुकसुक रोए। दिनभरि पाते च्याउ झैँ, दिनभरि पाते च्याउ झैँ धरती र आकाशको विशालतादेखि टाढा एउटा सानो ठाउँमा आफ्नो खुट्टा गाडेर एउटा सानो छाताले आफूलाई ढाकेर साँझमा जब नेपाल खुम्चिएर काठमाडौँ, काठमाडौँ डल्लिएर नयाँ सडक र नयाँ सडक असङ्ख्य मानिसहरूका पाउमुनि कुल्चिएर टुक्रिएर अखबार चिया र पानको पसल बन्छ। किसिम किसिमका पोसाकमा ओहोर दोहोर गर्छन् थरी थरीका हल्लाहरू, किसिम किसिमका पोसाकमा ओहोर दोहोर गर्छन् थरी थरीका हल्लाहरू। हिँड्छन् अखबारहरू, फुल पारेको कुखुरा झैँ कराउँदै हिँड्छन् अखबारहरू र ठाउँ ठाउँमा अन्धाका पेटीमा उक्लिन्छन् मोटरहरूको प्रकाशदेखि तर्सिएर अनि असङ्ख्य मौरीहरू भुनभुन र डराइदेखि आत्तिएर, भुनभुन र डसाइदेखि आत्तिएर म उठ्छु न्यायको दिनमा प्रेत आत्माहरू उठे झैँ र नपाएर विस्मृति लेथे नदी रक्सीको गिलासमा हामफाल्छु र बिर्सन्छु आफ्नो पूर्वकथालाई, पूर्वजुनी र मृत्युलाई। यसरी नै सधैँ चियाको किटलीबाट एउटा सूर्य उदाउँछ, यसरी नै सधैँ चियाको किटलीबाट सूर्य उदाउँछ, सधैँ रक्सीको रित्तो गिलासमा एउटा सूर्य उदाउँछ। घुमि नै रहेकै छ म बसेको पृथ्वी पूर्ववत, फगत म अपरिचित छु वरिपरिका परिवर्तनहरूदेखि, फगत म अपरिचित छु वरिपरिका परिवर्तनदेखि, दृश्यहरूदेखि, रमाइलोदेखि। प्रदर्शनीको घुम्ने मेचमाथि करले बसेको अन्धो जस्तै, प्रदर्शनीको घुम्ने मेचमाथि बसेको करले बसेको अन्धो जस्तै। हस्त, धन्यवाद।